नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भएका विकास निर्माण एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिकाले सार्वजनिक जग्गा संरक्षण गर्दै त्यस्ता जग्गाहरूमा पार्क निर्माण गर्दै आएको छ। त्यति मात्रै होइन, काठमाडौँ महानगरपालिकाले प्रत्येक ओडामा एउटा पार्क निर्माण गर्ने लक्ष्य पनि राख्दै आइरहेको छ र विभिन्न ओडाहरूमा पार्कको निर्माणका लागि शिलान्यास पनि हुँदै आइरहेको छ। आजको कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिकाले लिएको लक्ष्य अनुरूप एउटा पार्क होइन, काठमाडौँ महानगरपालिकाको 32 वडामा महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले दुईवटा पार्क निर्माणका लागि शिलान्यास गर्नुभएको प्रसङ्ग राख्नेछौँ।
काठमाडौं महानगरपालिका वडा नम्बर 32 अन्तर्गत बागमती दोभान र कोटेश्वर बालकुमारी स्थित अमरावती मार्गमा दुईवटा पार्क निर्माणका लागि शिलान्यास गरिएको छ। वडा क्षेत्र अन्तर्गतका ती दुई स्थानमा बागमती दोभान पार्क र अमरावती पार्क निर्माणका लागि सोमबार काठमाडौं महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले शिलान्यास गर्नुभएको हो। सो अवसरमा बागमती प्रदेश सभाका सभामुख सानुकुमार श्रेष्ठ, महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठ, प्रमुख प्रशासकीय अधिकृत राजेश्वर गिवाली, वडा नम्बर 32 का अध्यक्ष नवराज पराजुली सहित कार्यपालिका सदस्य, महानगरका अधिकारीहरू, वडा सदस्य सहित स्थानीयहरू सहभागी हुनुहुन्थ्यो। पार्क शिलान्यास पश्चात कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै महानगरपालिकाका प्रमुख शाक्यले महानगरले सार्वजनिक जग्गा संरक्षणको नीति लिएको र त्यस्ता स्थानमा पार्कको निर्माण सहित हरियाली प्रवर्धन गरिँदै आएको बताउनुभयो। महानगरको नीति तथा कार्यक्रमको कार्यान्वयनमा स्थानीयलाई सहभागी गराउँदै तिनको प्रभावकारिता र स्थायित्वका लागि आफूहरू प्रतिबद्ध रहेको उहाँको भनाइ थियो।
र काठमाडौं महानगरपालिकाको नीतिले सार्वजनिक जग्गाको संरक्षण गरेर सकेसम्म त्यहाँ हरियाली कायम गर्ने र सबैले अपनत्व लिन सक्ने गरिकन त्यहाँका स्थानीयहरूले नै संरक्षण गर्ने गरिकन उहाँहरूले नै जिम्मा लगाउने। जस्तै दोभान विकास समिति छ, बनाइदिने हाम्रो काम बनाइदिएर त्यसलाई संरक्षण गर्ने र त्यसको व्यवस्थापन गर्ने तपाईँले नै गर्नुहोस्, ताकि त्यसले दिगोपन होस् र आत्मीयता होस् र स्वामित्व ग्रहण गर्न सकोस्। होइन भने बनाउने, बनाइसकेपछि लथालिङ्ग हुने होइन। कसैले मेरो हो भन्ने फिलिङ भयो भने त्यसको संरक्षण हुन्छ, त्यसको व्यवस्थापन राम्रो हुन्छ।
प्रमुख शाक्यले महानगर मार्फत निर्माण गरिने संरचनाहरूको स्थायित्व र गुणस्तरबारे चर्चा गर्नुहुँदै यसप्रति महानगर सदैव सचेत रहे पनि विद्यमान कानुनी व्यवस्थाका कारण कतिपय अवस्थामा गुणस्तरीयताप्रति शङ्का उब्जने बताउनुभयो। निर्माणका लागि कम लागतमा कबोल गर्नेलाई छान्नुपर्ने कानुनी व्यवस्थाका कारण लागत इस्टिमेटभन्दा कम रकममा काम गर्दा गुणस्तरीय संरचना बनाउन नसकिने उहाँको भनाइ थियो।
यो प्राविधिक रूपमा हामीलाई 1 करोड चाहिन्छ भने 60 लाखमा लिनु किन स्वीकार गरेको भन्छु? त्यो त अब तपाईँलाई राजनीतिक व्यक्तिले भनेर भन्दैन, यो त सबैभन्दा कम आएकोले दिनुपर्छ भन्छ। म भन्छु, मलाई लागेको कुरा चाहिँ यो राजनीतिक व्यक्तिले कानुनमै सुधार गर्नुपर्ने, माथिबाट नै मैले नेताहरू सबैलाई भनेका छु, सबैले यो खरिद सार्वजनिक खरिद ऐनलाई गाली गरिरहेका छन्। यसको कारणले हामी विकास गर्न सकेनौँ। जस्तै हामी पूर्वाधारमा काम गर्नुपर्ने, यसको कारणले स्तरीय काम भएन भन्दैछु। मेरो पनि बुझाइ दाइसँग मिल्छ। 1 करोड काम 60 लाखमा गरेपछि 6 महिना पनि टिक्दैन।
कार्यक्रममा बागमती प्रदेश सभाका सभामुख श्रेष्ठले बागमती नदी किनारामा पार्क तथा हरियाली प्रवर्धनका लागि अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले समेत पहल गर्नुपर्ने साथै स्थानीय विकासका लागि सङ्घ, प्रदेश र स्थानीय तह तिनैबीच आपसी समन्वयमा काम गरिनुपर्ने बताउनुभयो।
अधिकार सम्बन्ध मलाई चाहिँ बागमती उसले चाहिँ काम गर्नुपर्छ। यो जुन दाइले तेस्रो पनि भन्नुभयो, यो खालि मलाई चाहिँ बागमती, विष्णुमती, मनोहरा यी सबै ठाउँहरूमा नै गर्नुपर्ने काम हुन्। त्यस हुनाले म त लाग्छु नै, मेरो दायित्वै हो।
त्यसको साथसाथै काठमाडौं महानगरपालिका र सबै महानगरपालिकाका वडा अध्यक्षहरू पनि त्यो मलाई चाहिँ रकम विन्यासको निम्ति अथवा चाहिँ प्रदेश सरकारलाई घचघच्याउनु पर्ने काम छ। किन भन्दाखेरि अब
कार्यक्रममा महानगरपालिकाकी उपप्रमुख खड्गी श्रेष्ठले सार्वजनिक जग्गा संरक्षण र हरियाली प्रवर्धनलाई महानगरले प्राथमिकतामा राखेको र सोही अनुसार काम गरिरहेको बताउनुभयो। महानगर मातहतका उपयुक्त क्षेत्रभित्र यस्ता पार्कहरू निर्माण भइरहेको र यसले महसुसयोग्य परिवर्तन समेत निम्त्याएको उहाँको भनाइ थियो।
जति सक्छ त्यति चाहिँ हाम्रो सार्वजनिक जग्गालाई चाहिँ संरक्षण गरेर त्यसलाई पार्कलाई परिणत गरौँ, जति जमिन छ त्यो अनुसारले भनेर। किन त भन्दाखेरि स्वच्छ रूपमा अब आफ्नै पहिला त हामीले खालि नीति बनाउने हो, त्यहाँका जनताले पनि महसुस गर्नु पर्यो र तपाईँहरूले घचघचाउनु पनि पर्यो। किन त भन्दाखेरि तपाईँ हामी सबैले तिरेको ट्याक्सबाट चाहिँ विकास गरेर अगाडि बढ्ने हो। त्यो ट्याक्सलाई चाहिँ विकसित गर्दै के भन्छ भनौँ न एउटा व्यवस्थित ठाउँमा चाहिँ हामीले चाहिँ युज गर्ने हो।
कार्यक्रममा महानगरको वडा नम्बर 32 का अध्यक्ष पराजुलीले वडा क्षेत्रभित्र आम नागरिकले महसुस गर्ने गरी विकास निर्माणका कार्यहरू भइरहेको र एकै योजना नदोहोरियोस् भनी तिनै तहको सरकारबीच समन्वय गरी सन्तुलित ढङ्गले यस्ता कार्य गरिएको बताउनुभयो।
हामीले काम गर्दा सकेसम्म डुप्लिकेसन नहोस्, केन्द्रको योजना परेको ठाउँमा प्रदेशको योजना नपारौँ, प्रदेशको योजना परेको ठाउँमा काठमाडौं महानगरपालिकाको केन्द्रको योजना पनि नपारौँ, महानगरपालिका केन्द्रको योजना परेको ठाउँमा वडाको योजना पनि नपारौँ। डुप्लिकेसन नगरिकन व्यवस्थित हिसाबले वडाका सम्पूर्ण ठाउँहरूमा सन्तुलित विकास गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी सरसल्लाह गरेर छलफल गरेर हामी काम गरिराखेका छौँ। यो कुरो तपाईँहरूले आज कहाँ कहाँ के के काम गऱ्यौँ भनेर हामी भोलि फेरिस्त समग्र वडाको दिने नै छौँ। तर म तपाईँलाई यति मात्रै भन्न चाहन्छु, हामीले के गऱ्यौँ भनेर यदि कसैले सोध्छ भने, तपाईँहरूले नै सोध्नुहुन्छ भने तपाईँहरूको टोलमा तपाईँहरूको आफ्नो आँखाले देख्ने गरी, आफैले भोग्ने गरी, आफैले सुन्ने गरी जे भएको छ हामीले गरेको त्यति हो।
महानगरपालिका केन्द्रको 100% लगानी रहने गरी सार्वजनिक निर्माण विभाग मार्फत पार्कहरूको निर्माण हुँदैछ। सार्वजनिक निर्माण विभागका प्रमुख रामबहादुर थापाका अनुसार स्थानको विशेषता र उपलब्ध जग्गाको आधारमा पार्कको निर्माण गरिनेछ। दोभान पार्कमा बागमती र मनोहरा नदीको सङ्गम रहेकाले यसलाई धार्मिक महिमाको स्थानका रूपमा लिई सोही अनुसारका संरचना निर्माण गरिनेछ।
अहिलेसम्म भएका जति पनि रुख बिरुवाहरू छन् त्यसलाई संरक्षण गर्दै यो चाहिँ यो क्षेत्रको सहयोगी नगर क्षेत्रको एउटा चाहिँ विश्राम स्थलको रूपमा बेलुका बिहान चाहिँ मान्छेहरूलाई यहाँ चाहिँ हुनु आराम गर्नेदेखि लिएर यो नदीको पनि दुईवटा नदीको सङ्गम क्षेत्र पनि हाम्रो एक हिसाबले भन्दाखेरि धार्मिक रूपमा पनि सङ्गमलाई हामी पवित्र ठाउँ भन्छौँ। त्यसैलाई मध्यनजर गर्दै धार्मिक उद्देश्यले पनि यसको चाहिँ महत्त्व अझ बढोस् र यसको चाहिँ प्राकृतिक र यसको भनौँ न जुन चाहिँ हाम्रो हरियाली प्रवर्धनको हिसाबले पनि यसलाई विकास गर्ने भनेर केही किसिमको यसमा संरचनाहरू छन्। विभिन्न किसिमको हाम्रो भोलि धार्मिक संस्कारका कामहरू पनि यहाँ गर्न सकिन्छ। प्लस अब यो चाहिँ अब सार्वजनिक जग्गाको संरक्षण पनि भयो, त्यो हिसाबले हामीले यसलाई विकास गर्दैछौँ।
अमरावती पार्कमा पहिले नै राधाकृष्ण मन्दिर तथा चित्रगुप्तको मन्दिर निर्माण भइसकेको छ भने यहाँ हरियाली पनि कायम छ। यस स्थानमा भने तिनको संरक्षण गर्दै पर्याप्त खुल्ला क्षेत्र रहने गरी पार्क निर्माण गरिनेछ।
तर यसको के भने लामो चाहिँ यो बाटो सँगसँगै गएको हुनाले लामो धेरै छ, चौडाइ कम छ। यसमा यहाँ भइरहेका मन्दिरहरू के राधाकृष्ण मन्दिर छ, अर्को चाहिँ मन्दिर छ, मन्दिरहरूलाई यथावत राखेर थप संरचनाहरू नबन्ने गरी पार्कलाई हरियालीकै रूपमा हामी विकास गर्दैछौँ। रुख बिरुवाहरू जति छ यसलाई पनि हामी यथावतै राख्छौँ। प्लस यसलाई चाहिँ रमणीय चाहिँ एउटा भनौँ न एउटा विश्राम स्थलको रूपमा बिहान बेलुका चाहिँ आएर बस्ने ठाउँको रूपमा, प्लस अब मन्दिरहरूमा पनि पूजासुजा गर्ने गरी आउने र एकछिन चाहिँ पार्कमा चाहिँ आराम गर्ने हिसाबले हामी यसलाई विकास गर्दैछौँ। यो हाम्रो चाहिँ ठुलो पार्कमध्येको 32 वटाका विभिन्न पार्कहरूमा ठुलो पार्कमध्येको एउटा पार्क।
महानगरको कार्यपालिका सदस्य समेत रहनुभएकी वडा नम्बर 32 की सदस्य हिरादेवी पोखरेलले पार्क निर्माणको सुरुवातले निर्वाचनका समयमा वडावासीसँग गरेको प्रतिज्ञा पूरा भएको भन्दै यसप्रति खुसी व्यक्त गर्नुभयो।
हामीले त्यति बेला यहाँहरूलाई वचन दिएका थियौँ, हामी जितेर गइसके पछाडि दोभानमा हामी दोभान पार्क बनाउने छौँ भनेर हामीले भनेका थियौँ। र यो यस्तो ठाउँ हो, यति पवित्र ठाउँ छ, हरेक छठीमाई पर्वमा हामीले यहाँ पूजा गर्ने गरेका छौँ। टेम्पोररी यहाँ भौतिक पूर्वाधारहरू तयार गरिन्छ र भव्य रूपमा छठीमाई पूजा गरिने गरिन्छ। यो त्यस्तो एउटा पवित्र क्षेत्र पनि हो र यो ठाउँमा हामीले जे वचन दिएका थियौँ विगतको चुनावमा, आज हामी त्यो पुरा गर्ने दौरानमा आइपुगेका छौँ। त्यसैले पनि हामीले खुसी व्यक्त गरिरहेका छौँ यहाँहरूको बिचमा।
कार्यक्रममा बागमती दोभान विकास समितिका अध्यक्ष चेतबहादुर थापाले पार्कको निर्माण सम्पन्न पश्चात दोभान क्षेत्रको सुन्दरता वृद्धि हुने बताउनुभयो। त्यस्तै अमरावती टोल सुधार समितिका अध्यक्ष सरोज नेपालले पार्क निर्माणप्रति खुसी व्यक्त गर्नुभयो र यसको गुणस्तरीयता कायम गर्न समितिको प्रत्यक्ष सहभागिता जनाइने बताउनुभयो।
यो पवित्र ठाउँ पनि हो। हामीले धेरै वर्ष अगाडिदेखि हामीले यहाँ छठीमाईको चाहिँ भनेदेखि एउटा मेला पनि भर्दै आएका छौँ। र यो पवित्र ठाउँ बागमती र मनुमती र रुद्रमतीको यो सङ्गम स्थलमा हामीले यो पार्क 4 वर्ष भयो हामीले अपेक्षा गरेको, तर हाम्रो देशको स्थिति अहिले के अरे यो विश्वमा भइरहेको कोभिडको कारणले गर्दाखेरि अलिकति ढिलाइ भएको छ। ढिलाइ भए तापनि हामीले आज खुसियाली मनाउनुपर्छ। यो।
ठेकदारले ड्रोइङ, डिजाइन, स्पेसिफिकेसन र बिओक्यू अनुसार काम गरेको छ कि छैन, हामी त्यसमै स्ट्रिक्ट हुन्छौँ। घट्नु ठेकदारको कुरा हो, हामीलाई नक्सा अनुसार र स्पेसिफिकेसन अनुसार काम चाहियो। यो नेपालमा बिग्रेको त्यही हो कि स्ट्रिक्ट हुँदैन। त्यसो भएको हुँदाखेरि हामीले नमुनाको रूपमा यसलाई लैजान चाहन्छौँ।
नदी सङ्गमको करिब 9 आना जमिनमा दोभान पार्क निर्माण हुँदैछ। मूल्य अभिवृद्धि कर भ्याट बाहेक 67,00,409 रुपैयाँ 35 पैसामा यगन बिल्डर्स प्राली मार्फत पार्क निर्माण हुँदैछ। पार्क निर्माणको लागत भ्याट बाहेक 1,11,71,649 रुपैयाँ अनुमान गरिएको थियो। गत भदौ 29 गते काम गर्न अनुमति दिएकोमा 2079 असार 15 गतेभित्र पार्क निर्माण सम्पन्न गरिसक्नुपर्नेछ। यस्तै अमरावती पार्क करिब 4 रोपनी क्षेत्रफलमा निर्माण हुँदैछ। गत असोज 10 गते काम गर्नका लागि अनुमति दिएकोमा यसको निर्माण अवधि आगामी चैत मसान्तसम्म रहेको छ। पार्कको निर्माण लागत भ्याट बाहेक 1,36,46,797 रुपैयाँ इस्टिमेट गरिएकोमा 89,82,177 रुपैयाँ 19 पैसामा सम्झौता भएको छ। पार्क निर्माणको जिम्मा KV sons construction and suppliers प्रालीले पाएको छ।
दर्शकबिन, काठमाडौं महानगरपालिकाले हरियाली प्रवर्धन गर्नका लागि सार्वजनिक जग्गा संरक्षण गर्ने र त्यस्ता जग्गाहरूलाई खुल्ला राख्नका लागि पार्क निर्माण गर्दै आएको छ। महानगरपालिकाले प्रत्येक वडामा त्यस्ता पार्कहरू निर्माण गर्ने उद्देश्य अनुरूप काठमाडौं महानगरपालिका वडा नम्बर 32 मा दुईवटा पार्क निर्माण गर्नका लागि गरेको शिलान्यासको प्रसङ्ग आजको कार्यक्रममा राख्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।